आउँदैन। You better come and study with me.
होइन,
I will teach you better English. Better you come and study with me. I will not even take single penny from her. Free tuition. That's what I wanted to tell. And पहाडबाट आउने, हिमालबाट आउने चेलीहरू चाहिँ वेश्या हुन्, वेश्या हुन्, वेश्या हुन्,
यो प्रश्न धमलालाई
वेश्या हुन्। अनि टेम्पो ड्राइभर, ट्याक्सी ड्राइभरहरूले चाहिँ देश चलाउन सक्दैन।
होइन, उहाँले त त्यही भन्नुभयो त।
अब्राहम लिङ्कन को थिए?
होइन
अमेरिकाको प्रेसिडेन्ट को थियो? दाउरा छिर्ने मान्छे थियो। अमेरिका कसरी बनायो?
होइन, excuse नि।
The person who does not know how to speak English, better not to speak. क्या बुझ्नु भएन? जस्तो मान्छेको अफिसमा गएर अराजकता मचाउन पाइन्छ, भोइलेन्स गर्न पाइन्छ। भोइलेन्स गर्दाखेरि कुनै नारी प्रहरीहरू ल्याएर यसले भोइलेन्स गर्यो, मलाई काम गर्न दिएन बाबा भनेर एउटा चेयरम्यानले भनेर उहाँलाई सभ्य तरिकाले बाहिर निकाल्न नपाउने। मेरो अफिसमा तपाईँ आउनु भने तपाईँलाई पनि गर्छु मैले। के पत्रकार भन्दैमा जे पनि गर्न पाइन्छ? साम्पाङ काम गर्ने मान्छे उहाँ भनेको मेरो आइडी देखाएर म पत्रकार हुँ, जे पनि गर्न सक्छस्, केही गर्न सक्दैनस्, पत्रकार हो, देशको चौथो अङ्ग हो भन्यो। के पत्रकार भएर मान्छे मार्दै हिँड्न पाइन्छ? सबैलाई चोर भन्न पाइन्छ, सबैलाई डाका भन्न पाइन्छ, सबैलाई भ्रष्टाचार भन्न पाइन्छ, सबैलाई भ्रष्टाचारी भन्न पाइन्छ?
होइन होइन, अनि एक यति बेला हामीसँग हुनुहुन्छ महावीर थापा। महावीरजी, यहाँलाई स्वागत छ।
तपाईँहरूलाई पनि धन्यवाद र आम दर्शकहरूलाई पनि धन्यवाद।
धरानको पछिल्लो अपडेटलाई कसरी यहाँले हेरिरहनु भएको छ? जसरी त्यहाँ आन्दोलनकर्मीहरूले आन्दोलन गर्ने क्रममा केही महिलाहरूलाई चाहिँ प्रहरीले गिरफ्तार गरेका छन्। अघिल्लो दिन 5 जना र पछिल्लो दिन एकजनालाई गिरफ्तार गरिएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
आज बिहानको कुनै न्युजहरू मैले हेरेको थिएँ, त्यसमा दुःख पनि लाग्यो होइन, तर एउटा त्यो स्वाभाविक हो, किनभने एउटा धरानको पिता जसलाई चाहिँ भोट दिएर जिताए, आफ्नै बाउको कसैले चरित्र हत्या गरेको छोराछोरीले हेर्न सक्दैन, त्यति मात्र भएको, अरू केही पनि होइन। यस्ता विभिन्न प्रमाणहरू हेर्ने हो भने त त्यहाँका जनता चाहिँ एकदम सोझा रहेछन् बिचराहरू। तपाईँले देख्नुभएको छ गाडामा ठेलेर ठेली मारेका छन् मान्छेले यस्ता आफ्ना पिताहरूलाई। वीरेन्द्रको जसरी मृत्यु भयो त्यो बेलामा यो देशमा के भएको थियो? कर्फ्यू लाउनु परेको थियो, पञ्चायत कालमा के भएको थियो?
होइन, त्यसरी त्यहाँनिर चाहिँ न्याय माग्दाखेरि होइन, समानताको लडाइँ लड्दाखेरि न्याय माग्दाखेरि गिरफ्तार हुनु पर्यो, यो चाहिँ कहाँसम्मको यो न्याय हो भनेर भनिरहेका छन् के?
यो राज्यको दमन हो, राज्यको दमन हो। राज्यले कुनै पनि स्वतन्त्र व्यक्तिहरू अब माथि आउनु हुँदैन। यदि हामी माथि, उनीहरू स्वतन्त्र व्यक्तिहरू माथि आयो भने हाम्रो पार्टीहरू खलास हुन्छौँ, हामीले अब गरी खान पाउँदैनौँ, चोरी खान पाउँदैनौँ, भ्रष्टाचार गर्न पाउँदैनौँ, फौजहरूलाई माथि लाउन पाउँदैनौँ। त्यही उनीहरूको सोच हो, यो पार्टीहरूको चरित्र हो।
हजुर, जसरी त्यहाँ आफूलाई पत्रकार भन्ने सन्जिता धमलाले आरोप लगाएकी थिइन्, पहाडबाट झर्ने विद्यार्थीहरूले चाहिँ यौन पेसा गर्छ भनेर आरोप लगाउँदाखेरि यसको चाहिँ प्रमाण देखाउनु पर्यो, सत्य तथ्य छानबिन हुनु पर्यो, होइन? यति चाहिँ अक्षम्य आरोप लाग्यो, के पहाडबाट सबै झर्ने यौन पेसा गर्छन् त, यौनकर्मी हुन् त? यो हामीलाई सही हुँदैन, यसको हामीलाई प्रमाण चाहियो, सत्य तथ्य छानबिन हुनु पर्यो भनेर माग गर्दाखेरि होइन, आरोप लगाउनेलाई चाहिँ होइन त्यहाँ प्रहरीले नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान गर्दैन होइन, तर न्याय माग्नेलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा राख्छ।
यो त राज्यको कामै होइन। आजसम्म जति पनि न्यायहरू माग्यो, जस्तै सञ्जीवको उसमा न्याय माग्यो, भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाउनुभन्दा न्याय माग्दाखेरि हिरासतमा जाइन्छ। यो त परम्परागत आजदेखि 35-36 वर्षदेखि जब यो देशमा चाहिँ बहुदलीय शासन आयो त्यहाँदेखि यो भइराखेको छ, अझै पनि हुन्छ। यो भन्दैछु, मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, यो पार्टीहरूले चोरी खान पाउँदैन। दुध चोरेर खाने बिरालोहरूको अब ढोका बन्द हुन्छ कि भन्ने उहाँहरूको मुटु कामिराखेको त्यति मात्र हो।
हजुर, ठ्याक्कै तपाईँले बुझेको हर्क साम्पाङ कस्तो मान्छे, सन्जिता धमला कस्तो मान्छे, तपाईँको बुझाइ आफ्नो आफ्नो हुन्छ नि त, तपाईँको ठ्याक्कै बुझाइ चाहिँ कस्तो हो?
हर्क साम्पाङ काम गर्ने मान्छे उहाँ भनेको मेरो आइडी देखाएर म पत्रकार हुँ, जे पनि गर्न सक्छस्, केही गर्न सक्दैनस्, पत्रकार हो, देशको चौथो अङ्ग हो भन्यो। के पत्रकार भएर मान्छे मार्दै हिँड्न पाइन्छ? सबैलाई चोर भन्न पाइन्छ, सबैलाई डाका भन्न पाइन्छ, सबैलाई भ्रष्टाचार भन्न पाइन्छ, सबैलाई भ्रष्टाचारी भन्न पाइन्छ?
होइन होइन, अनि
के पत्रकारीको धर्म हो?
एकपटक पत्रकार महासङ्घ जिल्ला शाखा सुनसरीले सन्जिदा धमला हाम्रो पत्रकार होइन भनेर विज्ञप्ति निकालेको थियो, यो स्मरण छ, एक केही वर्ष अगाडि त्यसै निकालेको थियो। फेरि पछिल्लो समय उनले सदस्यता लिएको पनि हुनसक्छ, त्यसबारेमा हामी अपडेट छैनौँ। तर उनले पत्रकार भनेर जसरी भनिरहँदाखेरि होइन, उहाँले म चाहिँ ब्याचलर पढेको हुँ, ब्याचलर पढेको के काम हो भनेर चाहिँ उहाँले इङ्ग्लिसबाट चाहिँ डायलग दिनुहुन्छ। मेयर साहबलाई सायद उहाँले ओभर स्मार्ट बन्नु खोजेर डायलग दिएको हुनसक्छ। उहाँले उहाँ यतिमा मात्रै रोकिनुहुन्न, उहाँ त भन्नुहुन्छ म त उसु थाई कि के थाई साई के के खेलाडी पनि हो, दुई चारजनासँग भिड्छु पनि भन्नुभएको छ। यो राजक मान्नुहुन्छ कि अराजक चाहिँ हो यो?
यो अराजक हो। तपाईँको कुनै एउटा मेयर जस्तो एउटा धरान भनेको नेपालको तेस्रो सिटी हो, दोस्रो हङकङ भनिन्छ नेपालको तेस्रो सिटी हो। त्यहाँको मेयर जस्तो मान्छेको अफिसमा गएर अराजकता मचाउन पाइन्छ, भाइलेन्स गर्न पाइन्छ? भाइलेन्स गर्दाखेरि कुनै नारी प्रहरीहरू ल्याएर यसले भाइलेन्स गर्यो, मलाई काम गर्न दिएन बाबा भनेर एउटा चेयरम्यानले भनेर उहाँलाई सभ्य तरिकाले बाहिर निकाल्न नपाउने। मेरो अफिसमा तपाईँ आउनु भने तपाईँलाई पनि गर्छु मैले। के पत्रकार भन्दैमा जे पनि गर्न पाइन्छ?
होइन, उहाँले चाहिँ के कारणले इङ्ग्लिस बोल्यो होला कि जस्तो लाग्छ। फेरि उहाँले धेरै ट्रोल पनि बन्यो होइन। अब I have
I have many proof.
a many proof भन्नुभएको छ, मेयर साहबले मिलेन भन्नुभयो।
The person who does not know how to speak English, better not to speak.
ए होइन, यसको नि
क्या बुझ्नु भएन? जसले जुन कुरा गर्न आउँदैन नि त्यो कुरा गर्दै नगरे हुन्छ।
यदि इङ्ग्लिस बोल्नु कन्फिडेन्स छैन भने किन स्मार्ट बन्ने इङ्ग्लिस बोल्ने, नेपालीमा बोले भइगयो भन्ने कुरो।
त्यही त नि, त्यो पनि मेयर साहब जस्तो को अगाडि जो विगतदेखि नै इङ्ग्लिस टिचर छ,
हो,
म एउटा इङ्ग्लिसमा पिएचडी गरेको मान्छेलाई मैले इङ्ग्लिसमा गएर केही कुरा गरेँ तिम्रो इङ्ग्लिस मिल्दैन भन्दाखेरि म फल्ना हो, म ढिस्को हो भन्न पाइन्छ? पाइन्छ।
उहाँ त म ब्याचलर गरेको हुँ भन्नुभएको छ नि त।
के को ब्याचलर, के को ब्याचलर? या पिएचडी गर्ने मान्छेहरू बाटामा हिँड्छन्, के को ब्याचलर? त्यही पनि उहाँहरूले के भन्नुहुन्छ, विश्वले के भनेको छ, जबसम्म कुनै पनि देशको विकास हुनुको लागि जबसम्म पिछडेका वर्गहरू माथि उठ्न सक्दैनन् तबसम्म देशको विकास हुन सक्दैन भनेको छ। तर उहाँले प्रत्येक पिछडेको वर्गलाई चाहिँ लात्ती हानिराख्नुपर्छ। के त्यो पहाडबाट आउने, हिमालबाट आउने चेलीहरू चाहिँ वेश्या हुन्, वेश्या हुन्, वेश्या हुन्,
यो प्रश्न धमलालाई
वेश्या हुन्। अनि टेम्पो ड्राइभर, ट्याक्सी ड्राइभरहरूले चाहिँ देश चलाउन सक्दैन।
होइन, उहाँले त त्यही भन्नुभयो त होइन।
अब्राहम लिङ्कन को थिए? अमेरिकाको प्रेसिडेन्ट को थियो? दाउरा छिर्ने मान्छे थियो। अमेरिका कसरी बनायो?
होइन महावीरजी, सन्जिदाजीले त भन्नुभएको छ हिजोको दिनमा जाबो टेम्पो ड्राइभर अरब गएर आएको मान्छे भन्नुभएको छ। अनि टेम्पो ड्राइभर अरब जाने मान्छे जाबो नै हो त के?
हिजोको जस्तो जाबो पत्रकारको सदस्य नै नलेखिन पत्रकार भन्दै हिँड्ने मान्छेले म पत्रकार हुँ भन्दै हिँड्ने मिल्छ त्यसो भए?
सुन्नु न, होइन अब होइन, टेम्पो ड्राइभर के जनप्रतिनिधि हुन नपाउने? के अरब गएको मान्छे के बुद्धि नै नभएको हुन्छ?
उहाँलाई यही कुरामा तुरुन्त जेल हाल्नुपर्छ, तुरुन्त जेल हाल्नुपर्छ।
उहाँको यही थियो नि त भावना चाहिँ, उहाँको आशा थियो
पिछडेका वर्ग, तल्लो वर्गहरूलाई उहाँले एकदम हेपेर दमन गरेर चाहिँ लाठीले हान्नुभएको छ।
होइन। उहाँले भन्नुभएको छ होइन, हामी होइन, नेपाल भनेको रेमिटेन्सले चलेको देश हो।
यो कारण कानुनी राज्य हो भने उहाँलाई जेल हाल्नुपर्छ।
सबैभन्दा रेमिटेन्स भनेको अरबबाट आउँछ। युरोप अमेरिका जानेले त उतै घर पर लान्छन्, उतै घर किन्छन्, उतै गाडी किन्छन्, उतै बस्छन्। तर अधिकांश धेरै म्याक्सिमम् रेमिटेन्स आउनु भनेको अरबबाट हो। त्यही अरबबाट आएको रेमिटेन्स खाएर यहाँ हामी बाँचिरहेका छौँ। अनि तिनीहरूले चाहिँ जाबो भनिदिने, अरबबाट आएको मान्छेलाई चाहिँ केही राम्रो पोस्टमा ठुलो मान्छे बन्ने नबन्ने, बुद्धि नभएको मान्छे सम्झिने असल।
हो, यही त भन्दैछु नि। आज देशको प्रधानमन्त्रीले कति पढेछ पत्रकार महाशय? आज देशको प्रधानमन्त्रीले कति पढेछ? उहाँले प्रधानमन्त्रीलाई ओलीबाला गएर किन सोध्न सक्नुहुन्न यो प्रश्न? किन सोध्न सक्नुहुन्न? उसले कति पढेछ? अहिलेको प्रधानमन्त्रीले कति पढेछ?
होइन, उहाँले त जाबो भन्नुभयो नि त। जस्तै यसै भन्ने हो भने त होइन, सुन्नु न, वर्तमान भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै समय चिया बेच्नुहुन्थ्यो, रेल स्टेसनमा चिया बेच्नुहुन्थ्यो।
त्यसो भए त प्रधानमन्त्रीलाई जाबो भन्नु पऱ्यो नि त।
के आज उनलाई प्रधानमन्त्री भन्ने कि चियावाला भन्ने?
प्रधानमन्त्री भन्ने नि, विश्वले मानेको प्रधानमन्त्री त्यो पनि।
अनि के सन्जिताको भाषा त त्यस्तै थियो। सन्जिदाजीको भाषा चाहिँ जाबो टेम्पो ड्राइभर, जाबो अरबबाट आएको भन्नुभयो क्या।
उहाँको प्रत्येक चिज अराजकता छ, उहाँको प्रत्येक कुराहरू चाहिँ उहाँको एकदम घमण्ड साथ छ। उहाँ कसैबाट परिचालित मान्छे हो, परिचालित मान्छे हो, त्यसैले उहाँ बोल्दै हुनुहुन्छ, बुझ्नुभयो?
होइन, पूर्व मेयर साहब हुनुहुन्थ्यो मनोज मेन्याङबो, उहाँले पनि स्याबास साहसी नारी भनेर चाहिँ ढ्याप ढ्याप पार्नु भएको थियो।
फेरि उहाँले त पछिबाट रिजल्टको स्पेलिङ मिस्टेकले गरेर फेरि पोस्ट आउनु भएको थियो होइन, फेरि त्यो ट्रोल बनाएको थियो, जस्तो गुरु उस्तै चेला पनि भन्नुभएको थियो, धेरैले ट्रोल बनाइरहेको थिए, त्यही भएको कि।
त्यो के भएको भने एउटा दृश्यहीनले अर्को दृश्यहीनलाई बाटो देखाइराखेको, मार्गदर्शी भइराखेको, त्यति मात्र हो, अरू केही पनि होइन सर। पत्रकारमा चाहिँ अरू केही पनि होइन
अब यो राज्य सत्ता के गरिराखेको छ? जसरी मेयर साहबले जुन निवेदन दिनुभएको थियो छानबिन गरी पाऊँ, सत्य तथ्य के हो कारबाही गरी पाऊँ भनेर निवेदन दिँदा चाहिँ दर्ता भएन भनेर उहाँले गुनासो गरिरहनु भएको थियो। तर फेरि यता सञ्जिताजीले चाहिँ शान्ति सुरक्षा गरी पाऊँ भनेर निवेदन दिनुभएको रहेछ, त्यसैको आधारमा पछिबाट केही महिलाहरू गिरफ्तार पनि भए भन्ने पनि छ होइन। अब यता स्थानीय सरकार प्रमुखले दिएको निवेदन दर्ता नहुने, यता अरूले दिएको निवेदन चाहिँ भटाभट दर्ता हुने भनेर गुनासो आइरहेको छ कि बाहिर चाहिँ।
हो। किन मैले अघि नै भनिहालेँ तपाईँलाई, अब जस्तै के अरे बालेन, हर्क साम्पाङ, हाम्रो हमालजी जस्तो मान्छेहरू राइजमा आउनुभयो भने त यिनीहरूले 84 देख्नै पाउँदैन। हुन त कति मैले आज तोकेर भन्दैछु, 84सम्म कतिजनाको 84 पूजा भइसक्छ, यिनीहरूले 84 देख्ने त होइन, तर आशा होइन, के को धन प्यारो के को ज्यान प्यारो भन्ने एउटा उखान थियो नि, त्यो मात्रै हो, 84 देख्नै हुन्न। तर उहाँहरूलाई साह्रै सम्मानित भएर बसेको मान्छे कहीँ जेल जानुपर्छ कि हातगडी लाउनुपर्छ कि, यो स्वतन्त्रहरूले राज्य गऱ्यो भने, एउटा योग्य मान्छेहरूले राज्य चलायो भने हामी त जेल जान्छौँ।
हजुर हजुर, जस्तै
त्यही कारण
पछिल्लो समय मेयर हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति शङ्का पनि गर्नुभएको थियो। जसरी हामीसँग त्यस्तो तथ्य र प्रमाण त छैन, तर बाहिर सामाजिक सञ्जालमा आरोप चाहिँ के लाग्छ भन्दाखेरि सञ्जिता धमला भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साधारण सदस्य हुनुहुन्छ होइन, त्यहाँको मेम्बर भएको कारणले रवि लामिछानेले त्यसमा चाहिँ केही न केही भूमिका खेल्यो भनेर प्रश्न उठ्ने गरेका छन् सामाजिक सञ्जालतिर। यो सत्य हो या होइन?
होइन, यसलाई यकिनका साथ के अरे इभिडेन्स नभइकन हामीले होइन भन्न मिल्दैन। तर के भन्छ, डाउट अफ इभिडेन्स होइन गोज टु एक्युज पर्सन भन्छ नि, त्यो चाहिँ हर्क साम्पाङप्रति जान्छ होइन। त्यो उहाँ सञ्चालित हुन सक्छ, किनभने उहाँ पार्टीको सदस्य रे भनेपछि गृहमन्त्री भनेपछि तपाईँलाई थाहा होला विगतको इलामको चुनाव जुन व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीका मिलनज्यूलाई भोट नहाल भन्दै हिँड्नुभएको थियो, त्यसैको बदला तिरेको पनि हुनसक्छ।
प्रमुख।
यो यकिनका साथ त भन्न सक्दिनँ, तर त्यसैको बदला तिरेको पनि हुनसक्छ।
हजुर हजुर, जस्तै तपाईँ एक बौद्धिक मान्छे हुनुहुन्छ, शिक्षित मान्छे हुनुहुन्छ, इङ्ग्लिसमा राम्रो छ। जस्तै अब सञ्जिता धमला साँच्चै उहाँ इङ्ग्लिसमा राम्रो हुनुहुँदो रहेछ, उहाँको भनाइअनुसार होइन ब्याचलर पढेको मान्छे भन्नुभयो, इङ्ग्लिसमा चाहिँ डायलग पनि हान्नुभयो।
छैन छैन छैन,
अब उहाँले इङ्ग्लिसबाट केही सुझाव सल्लाह दिनु पऱ्यो भने इङ्ग्लिस तपाईँको भाषाबाट, तपाईँको तरिकाले इङ्ग्लिसबाट केही दिनुहोस् न त।
यसो भन्छु, एक त इङ्ग्लिस यो हाम्रो मातृभाषा होइन, सकेसम्म अफिस जस्तोहरू कार्यालयमा हाम्रो इङ्ग्लिसको कुनै पनि ऊ चल्दैन, त्यसैले यसमा इङ्ग्लिस कुरा गर्ने जबसम्म लिखित रूपमा हाम्रो कार्यान्वयन अफिसियल के अरे कागजपत्र चाहिँ इङ्ग्लिसमा बन्दैन तबसम्म अफिसमा गएर इङ्ग्लिस बोल्न पाइँदैन, यो प्रतिबन्धै कुरा हो। एक त त्यहाँ बोल्नुभयो, अर्को त उहाँलाई इङ्ग्लिस राम्रै आउँदैन। You better come and study with me, I will teach you better English, better you come and study with me, I will not even take single penny from her, free tuition.
होइन,
That's what I wanted to tell and advise her.
Free cost.
Better you study English and talk well. That's all what I wanted to say. Thank you very much for your question.
एकदमै यहाँले इङ्ग्लिसबाट केही सुझाव सल्लाह पनि दिइसक्नु भएको छ। म करिब करिब अन्त्यमा छु महावीरजी। अब के होला त त्यहाँनिर जसरी यसरी अब दुवै पक्षबाट चाहिँ होइन यसरी आक्रोशित बन्दै जाने हो भने होइन यो ठुलो घटना नलिएला भन्न सकिँदैन, अनि आक्रोश बढ्दै जाला, प्रहरीले नियन्त्रण लिँदै जाला, कतिजनालाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएर सक्ला, भोलि चाहिँ देशै उर्लेला होइन, पुरै धरानको पुरै जनताहरू उर्लिएर आउलान्, त्यति बेला चाहिँ प्रहरीको हिरासतले थाम्ला कि नथाम्ला, राज्यले दमनकै नीति लिने हो भने अथवा मिलेर अगाडि बढ्ने नीति लिनुपर्ने हो कि होइन, मिलाउने नीतिमा जानुपर्ने हो कि अथवा पक्रेर दमन गर्ने नीतिमा जाने हो भन्ने पनि त सवालहरू उठ्ला।
होइन, यो मिल्ने जस्तो ठुलो कुराहरू केही पनि छैन, मिलेर जानुपर्छ। तर होइन, एउटा भनाइ छ, स्लोगन छ, don't judge the power of normal person भन्छ नि। नर्मल मान्छेको शक्ति कति हुन्छ भन्ने कुरा जज गर्नु हुँदैन होइन। उहाँको त्यो घमण्ड त्याग्नु पर्यो र यो आगोलाई मट्टीतेल हाल्ने काम नगरौँ प्लिज होइन। यसलाई मिलेर वार्तामा जानुहोस्। म त पत्रकार जी हुनुहुन्छ कि उहाँ फाल्टु कुपत्रकार हुनुहुन्छ कि त्यो पनि थाहा भएन, न पत्रकार नभइकन पत्रकार भन्नुभएको। उहाँले चाहिँ सबै दिदी बहिनी मेयर साहबलाई माफी माग्नुपर्छ, मैले गल्ती गरेको हुँ होइन, सबैलाई तोकेर भने, किनभने उहाँले सीमित व्यक्तिलाई मात्रै भन्नु भएन, पहाडबाट आएका सबै चेलीहरू चाहिँ त्यो हुन्छन्, सबै धरानका चाहिँ अनएजुकेटेड छन् भनेर सम्पूर्णलाई दोष लाउनु यो गलत हो। राज्यले त के भन्छ भने यदि मैले अपराध गरेँ भने म मात्रै अपराधी हुन्छु, मेरो बाउ अपराधी हुँदैन, मेरो छोरा अपराधी हुँदैन। यदि कानुनी राज्य हो भने उहाँ जस्तालाई ठेली केचेर हाल्नै पर्छ र यो गल्तीको सजाय भोग्नै पर्छ। त्यति मात्र नभए पनि उहाँले माफी माग्नै पर्छ र मिलापत्र गराउनै पर्छ, यो राज्यको दायित्व हो।
हस्, thank you sir यहाँलाई।
धन्यवाद तपाईँलाई।